कोरोना संक्रमितको उपचारमा कतिसम्म खेलचारी भइरहेको छ भन्ने उदाहरण आफूलाई अब्बल मान्ने सहरकै अस्पताल बनेका छन्। ग्रामीण भेगका बिरामी उपचार नै नपाएर छटपटाउनु परेको कुरा त त्यति नौलो होइन, तर आफूलाई एक नम्बर भन्ने अस्पतालहरूले नै बिरामी भर्ना गरेर अक्सिजन नदिँदा अकालमै मृत्यु हुने क्रम बढेको छ। त्यस्तै घटना भएको छ गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। तनहुका 3 जना, म्याग्दी, पर्वत र स्याङ्जाका एक एक जना गरी 6 जनाको हाई फ्लो अक्सिजन नपुग्दा मृत्यु भएको छ।
अक्सिजन दिँदा दिँदै अक्सिजन नै नभएर भनेको कि अक्सिजन नै नभएर अब बिरामी छटपटिने, अक्सिजन त्यो गएपछि त अक्सिजन गएपछि त बिरामी फेरि छटपटिने भइसक्यो। हाउ हाउ सबै कोठामा छटपटिने त्यस्तो भयो। कोही बिरामी कोठामा गयो हाम्रो श्रीमान, एउटा नानी त्यही आडाको नानी त्यही अक्सिजन जाँदा जाँदै पनि बित्यो।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा बिहिबार मध्यरातिदेखि बिहान 4 बजेसम्म अक्सिजनकै अभावले सुत्केरी महिला सहितले ज्यान गुमाएका हुन्। यो अस्पताल कोभिड-19 को उपचार गर्ने गण्डकी प्रदेशकै ठूलो सङ्घीय अस्पताल हो। यही अस्पतालमा 81 अक्सिजनको अभाव हुँदा रातभर दौडधुप चल्यो, तर पनि बिरामीले अक्सिजन पाएनन् र प्राण त्याग्नु पर्यो। कोभिड अस्पतालका फोकल पर्सन डाक्टर शरद बरालले अस्पतालमा हाई फ्लोका बिरामी बढ्दा 81 अक्सिजनको समस्या भएको बताउनुहुन्छ।
किनभने दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढ्दैछ र जटिल किसिमका सङ्क्रमितहरू बढ्दैछन्। त्यो अनुसार अन्य जिल्लाहरूबाट पनि प्रेषण भएर आइरहेको अवस्थामा र अक्सिजन उत्पादन चाहिँ लिमिटेड भएको हुनाले भोलिका दिनमा योभन्दा थप चुनौती उत्पन्न हुन्छ कि भन्ने अवस्था चाहिँ सिर्जित भएको अवस्था चाहिँ।
हाई फ्लोका बिरामीलाई प्रति मिनट 60 देखि 80 लिटरसम्म अक्सिजन प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता बिरामी बढेर समयमा आपूर्ति नहुँदा समस्या देखिएको छ। पोखरामा दैनिक 13 देखि 1400 सिलिन्डरसम्म दैनिक उत्पादन हुने बताइएको छ, तर त्यो सिलिन्डर कहाँ र कसरी जान्छ र किन अभाव भइरहेको छ भन्ने विषयमा अस्पतालहरू नै आश्चर्यमा परेका छन्। पोखरा अक्सिजन उद्योगले मात्र दैनिक 850 वटा सिलिन्डर उत्पादन गरिरहेको बताउँछ।
डिमान्ड बढिरहेको अवस्था हो। अब हामीसँग कन्सट्यान्ट सप्लाई हुन्छ। अब प्लान्ट एउटै हो, यही हो। यो प्लान्टले त कति उत्पादन गर्ने भन्ने कुरा मात्रै हुन्छ। हामीले त एभरेज औसत भनेको 850 सिलिन्डर पर डे हो। त्यसैले सबैलाई बाँडेर पुऱ्याउनु पर्छ।
विभिन्न अस्पतालबाट सिलिन्डर लिन जानेको ग्यास कम्पनीमा भिड छ। अस्पतालका प्रतिनिधि सिलिन्डरको पालो कुरिरहेका हुन्छन्।
अक्सिजन सहयोग अभाव छ भन्ने कुरो भयो। अब अस्पतालको लेखी अब गण्डकी हस्पिटलले चाहिँ बढी यहाँको लैरहेको थियो र जेएमसी बढी थियो, अरू त अब आउने बसिरहेको थियो पहिला। अहिले चाहिँ अब अलिकति सहजीकरण गरेर दिइरहेको छ।
कोरोना संक्रमण बढ्दै जाँदा अक्सिजन ग्यासको व्यवस्थापन थप चुनौती बनेको छ। बिरामीको पहिलो उपचार नै अक्सिजन ग्यास हो, तर त्यही ग्यास अभाव हुँदा बिरामी तडपिएर मर्नुपर्ने अवस्था भएको छ। गण्डकी प्रदेशमा केही दिन अघिसम्म अक्सिजन प्राप्त रहेको बताउँदै आइएको थियो, तर अक्सिजन अभावले नै मृत्यु भएकाहरूको बिलौनाले प्रदेश सरकारलाई गिज्जाइरहेको छ। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।